कालोधनलाई यदि तपाईको सेतो बनाउने हो, जनताको बीचमा स्वीकृत हुने गरी ल्याउने हो भने 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ। पहिलो कुरा हाम्रा प्रस्तावहरूमा पनि मुख्य चारवटा प्रस्तावहरू त्यहाँ छन्। एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ, एउटा भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ, त्यसपछि उच्च स्तरीय न्यायालय बन्नुपर्छ। त्यो न्यायालयबाट सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बन्नु हुँदैन, अन्तिम फैसला नै त्यही गर्नुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीलाई हदैसम्मको जन्मकैदसम्मको फैसला हुनुपर्छ भन्ने हाम्रो छ। त्यो चाहिँ दोस्रो कुरा भयो। तर एउटा छानबिन निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्छ भन्ने हाम्रो प्रस्ताव। त्यसपछि नोटबन्दीको कुरा पनि छ। कालोधनलाई यदि तपाईको सेतो बनाउने हो, जनताको बीचमा स्वीकृत हुने गरी ल्याउने हो भने 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ, खारेज गर्नुपर्छ र नयाँ नोट 200 400को नोटहरू पनि प्रचलनमा ल्याउन सक्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ, होइन? 2000को पनि होला। अब त्यसो गर्दा आन्दोलन के हुन्छ भन्ने सायद यहाँहरू सबैको जिज्ञासा हो। आन्दोलन नेपाली जनताको जहिले पनि शान्तिपूर्ण आन्दोलन नै हो र नेकपा माओवादीले अहिले यो माग पुरा नभएपछि सडकमा जाने कुरा निश्चित हो। जाँदाखेरि एक्लै होइन, सारा शक्तिलाई लिएर अब जेनजीदेखि लिएर जति पनि सहमत हुनुहुन्छ यो प्रस्तावमा उहाँलाई लिएर जाने हो, त्यो शान्तिपूर्ण नै हुनेछ।